ल साथीहरू, आज पनि मैले बाख्राहरूलाई चाहिँ टक्क दाना दिने बेला भइरहेछ।
बाख्रा छैन हाम्रो अलिकति मकै त आएको छैन, त्यो पाठो त आएको छैन, त्यो लामो सिमीको त आएकै छैन।
सबै मेरो बाख्राहरू चाहिँ मजाले अगाएर आएको छ,
कुन कुन भएको छैन बाख्रा। त्यो रातो बाउको भएको थियो, त्यो एउटा लामो सिमीको बाख्रा कुन कुन छैन।
मजाले दाना खान्छ। अब किन टक्कै हान्नु हजुर?
उता चोर्नु त छैन, चोरी मकै छोडेर त अझ जानु होइन, चोरी
ए चोकर दिँदैछु,
दाना भनेको त चोरी।
लोकल गोट मेरो। यो चाहिँ फेरि अहिले चाहिँ यो चाहिँ धुले घाँस साथीहरू, एकदमै राम्रो हुन्छ। यो चाहिँ वनमा जताततै पाइने लसुने घाँस हो। यो चाहिँ कुसुम, अहिलेको सिजनको कुसुम मजाले खान्छ। यो चाहिँ गर्भिणी माउ जन्माउनु आँटेको छ, त्यही भएर यिनीहरूलाई चाहिँ खुल्ला जमिनमा राखेको। गर्भिणी ब्याउने जतिलाई चाहिँ यहाँ राखेको। अहिले चाहिँ यस्तो घाँस चाहिँ मेरो चाहिँ आफ्नै बारीमा छ, अनि मजाले यसरी दिनुपर्छ। गर्भिणी माउहरूलाई एकदमै दामी हुन्छ। अब म यहाँबाट छिर्छु, यहाँबाट छिरेर चाहिँ अहिलेको सिजन चाहिँ एकदमै राम्रो छ। बाख्राहरू एकदमै हेल्दी टाइपले घाँस खाइरहेछ। अहिले चाहिँ प्रशस्तै जङ्गलमा पनि घाँसहरू छ। यसरी मजाले यो कुसुमको घाँस चिउला पलाएको छ। यो चाहिँ जङ्गलमा जताततै पाइन्छ। एकदमै मजाले मन परेर पनि खान्छ यिनीहरूले। बाख्रालाई यसरी झुन्डाइदिनुपर्छ, मजाले खाइरहेको छ यिनीहरूले।
यो चाहिँ मेरो फेरि फाइटर बाले हो। यो चाहिँ यहाँ कागतीको रुखमा बस्छ राति राति। यसरी माउहरूलाई बेलुका घाँस दिनुपर्छ। दुईटा खसीहरूलाई चाहिँ फेरि यहाँ छुट्टै राखेको छु। अनि फेरि मसिनो पाठापाठीलाई पनि यसरी सानैदेखि घाँस खुवाउनु सिकाउनु पर्छ। विशेष गरी चाहिँ यो मसिनो पाठापाठीलाई चाहिँ सानैदेखि खुवाउनु सिकायो भने मजाले खान्छ। यसरी खाइरहेको छ यिनीहरूले। एकदम हेल्दी पाठाहरू छ। अनि यो खालको पाठापाठी सहितको माउ बाख्रा चाहिएमा अनि नयाँ खोर र नयाँ बाख्रा फार्म खोल्दै हुनुहुन्छ भने इनबक्स गर्नुहोला अथवा कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ। एकदमै राम्रो रहरलाग्दो पाठापाठीहरू छ मेरो। मजाले यसरी झुन्डाइदिनुपर्छ। अनि खुल्ला पनि हुन्छ।